दर्शकवृन्द नमस्कार। तपाईँ TNT TV हेर्दै हुनुहुन्छ। म सन्दीप परियार। दर्शकवृन्द, आज माघ 1 गते अर्थात् माघे संक्रान्ति। माघे संक्रान्तिलाई मकर संक्रान्तिका रूपमा पनि चिनिन्छ। धार्मिक महत्त्वका हिसाबले वर्षभरिमा दुईवटा संक्रान्तिलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। एउटा साउने संक्रान्ति र अर्को माघे संक्रान्ति। साउने संक्रान्तिबाट उत्तरायण भएको सूर्य माघे संक्रान्तिपछि दक्षिणायन हुने गर्दछ। धार्मिक महत्त्वका हिसाबले साउने संक्रान्तिपछि देवी देवताहरू उत्तरतर्फ बस्ने र माघे संक्रान्तिपछि दक्षिणतर्फ सर्ने अर्थात् विभिन्न तालहरूमा बस्ने गर्दछन्। त्यसैले माघे संक्रान्तिका दिन धार्मिक महत्त्व बोकेका तालहरूमा र नदीहरूमा गएर स्नान गरेमा पूर्ण रूपमा धर्म मिल्ने विश्वास रहिआएको छ। साथै यस दिनदेखि दिन लामो र रात छोटो हुँदै जाने विश्वास पनि गरिन्छ। तापनि आजभोलि पुस 7 गतेबाट नै दिन लम्बिन र रात छोटिन सुरु हुन्छ। आजका दिन विशेष गरी चितवन तनहुको बीचमा रहेको देवघाट, गुल्मीको रुरु क्षेत्र, रिडीमा रहेको काली गण्डकीमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ स्नान गर्न आउने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। भविष्य पुराण, विष्णुवचन तथा धर्म सिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनुका साथै निरोगी होइने उल्लेख छ। मिठो खाने, राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र आआफ्ना यजमान कहाँ गई महिना सुनाउँछन्। महिना सुनिसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डु सहितको सिधा दान गर्छन्। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी अन्य रोग नाश हुने विश्वास गरिन्छ। मकर संक्रान्तिका दिन घिउ र कम्बल दान गर्नाले मोक्ष प्राप्त हुने विश्वास छ। मौसम अनुसार यो समय जाडो हुनाले यसलाई सामाजिक सद्भावको आधारमा पनि पुष्टि गर्न सकिन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गङ्गालाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका थिए। भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने एउटै नामको यो पर्वलाई भिन्न भिन्न भेगमा र भिन्न भिन्न समुदायले भिन्न भिन्नै ढङ्गले मनाउने प्रचलन रहेको छ। यसको उदाहरण माघे संक्रान्ति पर्व हो। मकर संक्रान्तिको अर्को नाम माघे संक्रान्ति हो। यो पर्व माघ महिनाको सुरुवातको दिन अर्थात् माघ 1 गतेको दिन पर्दछ। यस पर्वलाई थारू समुदायले माघी भनेर मनाउने गर्छन् र नयाँ वर्ष मान्ने गर्छन्। मगर समुदायले मुख्य रूपमा धुमधामले यो पर्वलाई मनाउने गर्दछन्। यो पर्वलाई माघ्या सेलहेर्स पनि भनिन्छ। नेपालको समस्त भूभाग हिमाल, पहाड र तराईका जिल्लाहरूमा बसोबास गर्ने क्षेत्री, बाहुन, राई, मगर, लिम्बू, नेवार, गुरुङ, मगर आदि सबै जात जातिले माघे संक्रान्तिलाई आआफ्ना परम्परा, भिन्न भिन्न विशेषता प्रकृतिले मनाउने गरेको पाइन्छ। यद्यपि उपत्यकामा सबै भागहरूमा जनताको उपस्थिति पाइन्छ, तापनि यहाँका रैथाने भनेका नेवार जनजातिहरू हुन्। उनीहरूले यो पर्वलाई विशेष किसिमको एउटा खाद्यवस्तुको नामबाट मनाउने गर्छन् र यसकै आधारमा नामाकरण गरेका छन्। नेवारहरू यस पर्वलाई घिउ चाकु सल्हु भन्दछन्। यस दिन उनीहरू चाकुमा तिल मिसाएर लड्डु बनाई खाने र दान दिने काम गर्छन्। बिहानै उठेर स्नान गरी घरको सम्पूर्ण भागलाई सफा गरी देवी देवताको पूजा गर्ने, चोखो मिठो खाने र विभिन्न परिकारहरू तयार पार्ने गर्दछन्। आफन्तसँग जमघट गर्ने पर्वका रूपमा पनि नेवार समुदायले मनाउने गर्दछन्। विशेष गरी जाडो समय भएकाले घाम ताप्दै एक आपसमा सुख दुःख साटासाट गर्दै, गफमा रमाउँदै, भजन कीर्तन गर्दै यस पर्वलाई मनाउने गर्छन्। यसै दिन भक्तपुर जिल्लाको टौमढी टोलमा तिलमाधव नारायणको मन्दिरमा मेला लाग्ने गर्दछ र दीपङ्कर बुद्धको पूजा हुने गर्दछ। तिलमाधव नारायणको मन्दिरमा चढाइएको घिउ सन्तान नभएका महिलाले नुहाई धुवाई गरी शुद्ध भई खाएमा सन्तान प्राप्ति हुने विश्वास पनि रहिआएको छ। माघे संक्रान्तिका दिन नारायणको मूर्तिभरि घिउ दलेर तिल चढाउनाले उक्त घिउ तिल 4 दिनपछि झिकेर मन्दिरमा आउने भक्तजनहरूलाई प्रसादका रूपमा वितरण पनि गर्ने परम्परा रहिआएको छ। यस्तै उपत्यकाका नजिकैको पनौतीमा मकर मेला लाग्छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै सुरु भएको अनुमान रहेको यो मेलामा असङ्ख्य भक्तजनको जमघट हुने गर्छ। यसैगरी तराईका जिल्लाहरूमा मैथिलीले तिला सङ्क्रान्तिका रूपमा मनाउने गर्दछन्। तराईमा यस दिन खिचडी, तिल र चिउराका लड्डु लगायतका परिकार बनाएर खाने गरिन्छ। कतिपय धर्मावलम्बीहरूले बिहान नुहाएर भगवतीको उपासना गर्ने र कतिपयले भगवतीको प्रतिमा सामु तेल, चामल, सक्खर आदि चढाएर आफूभन्दा कान्छो मानिसको हातमा दिने प्रचलन छ। यसैगरी सनातन धर्मावलम्बीले माघे र मकर सङ्क्रान्ति मनाइरहँदा थारू समुदाय नयाँ वर्षको रूपमा माघीको उत्सव मनाइरहेका छन्। त्यस्तै माघे सङ्क्रान्ति पर्व मगर समुदायको मुख्य पर्व हो। उनीहरूले यस पर्वलाई माघे सङ्क्रान्ति पनि भन्ने गर्छन्। लिम्बू समुदायले माघे सङ्क्रान्तिलाई कन्फेक्वा तङनामको रूपमा मनाउँदै आएका छन्। उनीहरूले आजको दिनलाई एले सम्बत सुरु भएको दिनको रूपमा नयाँ वर्षको रूपमा मनाउने गर्छन्। यसबारे तपाईँको कुनै प्रतिक्रिया छ भने कमेन्ट गर्न नभुल्नुहोला। thenepaltop.com login गरेर तपाईँ हामीलाई पढ्न र हेर्न सक्नुहुनेछ। साथै टिएनटी युट्युब च्यानललाई सब्सक्राइब गरेर विविध सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।